यो हरियो अर्ग्यानिक निङ्गुरे पकाउन लागिरहेको छु है त। यहाँ चाहिँ हाम्रो माइती गाउँको साथीहरू उता तिज मनाएर आउनुभएको अनि लजाउनु हुँदैछ है। यो पनि लजाउँछ धेरै, काहीँ नगएर। यो चाहिँ आजै आए जस्तो गर्छ, कतिखेप आइसक्यो र पनि लजाउँछ।
यहाँ हेर्नु न, खाएको।
खानु खानु, केही हुँदैन।
ल, ल।
खानु न। ल गाइज, हाम्रो खाजा चटपटे कस्तो छ दिदी? यता हाम्रो दिदी पनि हुनुहुन्छ। मिठो रहेछ सानो? हजुरलाई क्युकम्बर मिठो लाग्छ? ए, कसले ल्याइदिनु भयो सानो हजुरलाई?
कसले भन्नुहोस् त?
कसले ल्याइदिनु भयो सानो? मिसले। माम खाँदा खाँदै मिसले के के ल्याइदिनु भएछ सानो? के के रहेछ? निङ्गुरे आज, तर कस्तो भयो थाहै छैन मलाई नै।
वाउ, डिम्पल पर्ने गाला कसको नानी? नमस्कार हजुर, नमस्कार। गरौँ त लु, गरौँ ल, गरौँ। माया पनि गर्नुहोस् त लु। खाना खाँदा खाँदा म अर्कोपट्टि, म पनि गर्छु ल, अर्कोपट्टि। लु, हाम्रो माया पिरिम यस्तो खालको छ है।
कहाँदेखि घरि न घरि बुद्धि आउँछ। ल गाइज, मेरो छोरीले चाहिँ भिडियो बनाइदिनु न भनेर म बनाइदिँदैछु। उसले चाहिँ गार्लिक केलाइसकेर उहाँ गार्लिकको खुस्टाहरू टिप्दै डराउँदैछ। अनि मलाई भिडियो बनाइदिनु न मामु भन्नु भएर मैले भिडियो बनाइदिँदैछु। सानो, say hi. Look at me. सानो, look at me. Say hi. Hello, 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 hello everyone. सेवा नमस्ते। Welcome, welcome back to my channel again. This is me, आकृति माङ पाहाङ राई। तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भने घाँस काट्न जाँदैछु। हामीले यताको बारीहरू चाहिँ जङ्गल भएको थियो, फाँडेर यस्तो बनाएको छौँ घाँस काट्दै होइन। अनि यो तितेपाती बनमाराहरू उखाल्दै, तितेपाती बनमाराहरू यति धेरै छ कि साथीहरू कुरै नगरौँ। अनि यहाँ चाहिँ मेरो ग्लोभ्स पनि छ होइन, डोका बोकेर बिहानै लाग्यो। अब हिजोसम्म रमाइलो गरियो, हिजोसम्म भन्दा पनि हिजोको दिन रमाइलो गरियो। अनि तिजमा कसले भिडियो हेर्नु भएको छैन गएर हेर्नु होला। अनि त्यसो भन्दै आज चाहिँ म अब घाँस काट्न आइसकेको छु। अब घाँस काट्न आएपछि दिउँसो के के गरिन्छ, अब घरकै कामहरू गरिन्छ नि त। अनि सो हेर्दै गर्नु होला, घाँसको नाममा चाहिँ यस्तो घाँसहरू छ होइन, वनघाँस। अनि फाँड्दाखेरि यता त्यता त्यस्तै हो साथीहरू। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys.
हो ल गाइज, घाँसको भारी पुग्यो, घर लाँदैछु। घर पुऱ्याएर फेरि एक भारी लिन जानुपर्ने छ साथीहरू है त। ल गाइज, अब भने चाहिँ म घर आइसकेँ अनि खाना खाएर नानीलाई स्कुल लगेँ होइन। अनि त्यस पछाडि मेरो काम भनेको चाहिँ यहीँ मेरो रुम नलिपेको धेरै भएको थियो। अनि म चाहिँ अब लिप्दैछु। मैले रुम चाहिँ लिपिसकेँ, मैले भिडियो बनाउनु बिर्सेको क्या साथीहरू। अनि अहिले सकिसकेपछि पो कतादेखि भिडियो बनाउन याद आयो फेरि। अनि यसो अहिले घरहरू, घरभन्दा पनि स्पेसल मेरो रुम लिपेको। अनि यो हाम्रो सिँढी चढ्ने, यस्तो पानीको बछेटाले भेट्छ कि माथिबाट। अनि यहाँ त हरियै पो भइसकेको रहेछ। कुखुराले ठुङ्छ साथीहरू, उस्तै मेरो माथि सिँढी चढ्नेले सबै कुखुराले ठुङ्गेको है। त्यो चाहिँ माटो झरेको जति चाहिँ कुखुराले ठुङ्गेर अब यहाँ लिपेर, यहाँ लिपिसकेपछि साथीहरू यस्तो छ मौसम, पानी पर्छ भनेको छ रेडियोले पनि। अनि कपडाहरू छ हिजो लगाएकोहरू, अनि नानीको कपडाहरू छ। यस्तो फोहोर बनाउँछ कि साथीहरू होइन, डेली राति सुत्ने बेलामा फेरिदिनुपर्छ, डेली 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 डेली। अनि फेरि स्कुल जाने बेलामा यति धेरै मैला बनाउँछ कि साथीहरू, कपडा लडीबडी गरेर जताततै सुतेर। अनि एक डोका जति छ कपडा धुनु चाहिँ। मौसम पनि यस्तो हुन्छ, न सुक्छ, घामको अनुहार देख्न नपाएको कति भइसक्यो साथीहरू। अब चाहिँ मैले फाइनल्ली लिपिसकेँ भन्दा भयो। ल, अब चाहिँ मैले फाइनल्ली लिपिसकेँ है त साथीहरू। माथिबाट लिप्दै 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 यहाँदेखि खासमा चाहिँ यो सिँढी लिपेर माथि लिप्नु पर्ने हो। म चाहिँ कस्तो बिर्सिहाल्छु भने पहिले माथि लिप्छु अनि यता तलतिर झर्ने बेलामा लिप्छु क्या। सो त्यही हो साथीहरू, अब मैले हाम्रो रुम लिपेर पनि यता लिपिसकेँ। अब म चाहिँ कपडाहरू धुन्छु है त। कपडा धोएर फेरि काम गर्नु जानुपर्ने छ। कपडा चाहिँ त्यहाँनिर बसिराख्नु भएको छ। सो त्यही हो, स्टे ट्युन गाइज। अब भने चाहिँ एक आरी एक बाटो कपडा धुन लाग्दैछु म। ल त साथीहरू, अब कपडा मैले कति धोएँ भन्ने कुराहरू देखिहाल्नुभयो होइन। अनि फेरि डोका बोकेर घाँस काट्न जाँदैछु। घाँस पनि कति काट्नु साथीहरू, कुरै नगरौँ। अनि त्यस पछाडि यहाँ चाहिँ छ अलिकति तामा, यो चाहिँ म तल्ला माइजूहरूकोमा लगिदिँदैछु। यहाँ माइजूको हिजो अलिकति सामान छोडेको थियो उँभो घुम्न जाँदाखेरि, अनि त्यो पनि छ। अनि यसमा चाहिँ तामा पनि हामीलाई उहाँ खावादेखि देवाले ल्याइदिनु भएको थियो, अनि हामीले खायौँ। अनि तल्लो घर पल्लो घर सबैतिर अलिअलि अलिअलि दिँदा दिँदा माइजूहरूलाई पनि अलिकति लगिदिँदैछु। अब असोजमा चाहिँ पाक्ने हो साथीहरू मकै, तर अहिले नै कस्तो पाकिगएको जस्तो भएको यो बोटहरू। मासतिर त खासै हरियै छ, त्यति साह्रो पहेँलो छैन। यता चाहिँ पहेँलै भइसकेको रहेछ क्या मकैहरू चाहिँ। के हो के हो, कुरै बुझ्न नसकिने, कुरा गर कुरैको दुःख भने जस्तो। अब म घाँस काट्न जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। 12:10 जति भइसकेछ। कतिखेर घाँस काटेर आउँछु थाहा छैन। नानीलाई खाजा लानुपर्ने हुन्छ। यहाँ चाहिँ अस्ति साथीहरू मैले कत्रो सर्प देखेको कि, यहाँदेखि सुलुलुलु कुदेको कालो सर्प, पुच्छर नै यत्रो मोटो थियो कि। अनि मलाई यो एरियातिर जानु पनि डर लाग्दैछ। अब मैले घाँस काट्नुपर्ने त तल हो, तर म अब यतादेखि माइजूहरूको सामान पुऱ्याइदिन्छु। फर्स्ट अफ अल माइजूहरूकोमा गयो भने मलाई अलमल हुन्छ क्या साथीहरू, म अल्मलिन्छु। अनि कतिखेर घाँस काट्ने कतिखेर घर जाने, त्यही भएर अब लाग्दैछु म। यता पनि मैले घाँस काटेर सिनिक्क पारेको थिएँ, तर अब अलिअलि पलाउँदैछ जस्तो छ फेरि है त साथीहरू, हेर्दै गर्नुहोला। यो पलाएको घाँस काट्न आएको छु अहिले चाहिँ म, किनभनेदेखि हाम्रो गाई बियाएको छ नि त, अनि उसलाई अनि हाम्रो भैँसीको बच्चा राँगा, सानो राँगालाई पनि चाहिन्छ, खाँदैन, मिठासे छ, त्यही भएर है त। माइजू हुनुहुन्छ कि हुनुहुन्न होला त? माइजू, माइजू, माइजू। यहाँनिर चाहिँ चराको गुड रहेछ है साथीहरू। यहाँ बच्चाहरू रहेछ, म त यत्तिकै देखेर गरेको त बच्चा पो रहेछ। ल साथीहरू, माइजू चाहिँ हुनुहुन्थेन रहेछ, अनि कोमालाई दिएँ। अनि म चाहिँ यस्तो हेरेको कि गोड थियो कि, कस्तो गोलो पनि होइन, यस्तो लामो खालको, अनि मुसाको पो हो कि भनेर यसो हेरेको त बिचराहरू बच्चा पो रहेछ। कस्तो माया लाग्यो, देखाइनँ मैले, किनभनेदेखि त्यहाँ माउहरू कराउँदै थियो, छोड्छ होला जस्तो लाग्यो क्या, अब हुर्काएर लाग्छ होला। अब घाँस काट्ने हो साथीहरू फटाफट है त। ल त साथीहरू, यो चाहिँ मेरो घाँसको भारी होइन, यो चाहिँ पलाउटे घाँस हो नि त, पहिले एकचोटि काटेर फेरि पलाएको घाँस यत्रो यत्रो छ क्या। यत्रो काटिसक्दा यहाँदेखि यहाँसम्म मैले 3 भारी चाहिँ यसपालि काटिरहेको छु साथीहरू नि। थोरै बेर लागेन घाँस काट्न पनि, यत्रो यत्रो छ, भारी नै पुग्दैन। अनि सो अब चाहिँ म घर जाने बेला भयो, नानीलाई टिफिन बनाएर लगिदिनु पर्ने हुन्छ है त। अब भने चाहिँ म घर गएँ। ल गाइज, म चाहिँ घाँस लिएर आएँ होइन, अनि हाम्रो बेबी चाहिँ यहाँ छ हेर्नु है, यत्रो भइसक्यो, यो यत्रो भइसकेको छ, उठो पनि हो। अनि यहाँ छ अर्को मिठो मिठो घाँस चाहिने, यहाँ छ बेबी चाहिँ, कस्तो क्युट छ अब है। यसको त दुईवटा पो छ कि क्या हो यस्तो, यो यस्तोलाई के भन्छ, बुहारी वान। यहीँ के मजाले देखिएको झन्, उसै मजाको देखिन्छ त यहाँ त। आइया हौ, कस्तो हुन्छ होला यस्तो, यो यस्तो भएको चाहिँ साथीहरू। सो त्यही हो, अब खाजासाजा बनाएर नानीलाई पुऱ्याउनु पर्ने हुन्छ। Stay tune. नानीहरूको हालत चाहिँ त्यस्तो छ है साथीहरू, खाजा लिएर आएको त हतार हतार निदाएछ, लम्पसार पो परिरहेको रहेछ। अब यत्तिकै घर जान्छु।
म चाहिँ नबनाउनु।
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो माइती गाउँको साथीहरू उता तिज मनाएर आउनुभएको, अनि लजाउनु हुँदैछ है। अनि यो पनि लजाउँछ धेरै, काहीँ नगएर। यो चाहिँ आजै आए जस्तो गर्छ, कतिखेर आइसक्यो र पनि लजाउँछ।
यहाँ हेर्नु न, खाएको।
खानु खानु, केही हुँदैन।
ल, ल।
खानु न अब, बल्ल बल्ल मेरो घरमा आउनुभएको, के चाहिँ खानुहुन्छ त?
योभन्दा हामीलाई के खान चाहियो र? धेरै खाएर मात्रै हुन्छ। त्यही पनि मान गरेकन किन अपमान गर्नु?
ल गाइज, हाम्रो खाजा चटपटे कस्तो छ दिदी? यता हाम्रो दिदी पनि हुनुहुन्छ।
म चाहिँ नानी चाहिँ छ। मान्छे त हरामी पो रहेछ, खुट्टा के हो गरेको त लाजे बेला। नयाँ कभर लाउनु भएको कि?
हजुर।
खाऊ सानी पनि। राति भएर नि हराइसक्यो त।
तिमी पनि खाऊ त, सानीले मैले खाऊ।
गरिदिएको।
उल्टो भयो।
मिठो मिठो बनाऊ। ए।
हजुर, अलिक छुसोले भन्यो।
के हो? ए।
खानेकुरा भनेर के हो भने बेला प्लास्टिक
होइन, प्लास्टिक जस्तै देखेको थिएँ म त, उचोको होला भनेर क्या।
जिब्रै मरेको कि खोर्सानी जति खाइ।
ल गाइज, अब भने चाहिँ म यो हरियो अर्ग्यानिक निङ्गुरे पकाउन लागिरहेको छु है त। यस्तो हरियो हरियो छ साथीहरू। अब भने चाहिँ म पकाउँछु निङ्गुरे। ल गाइज, मेरो छोरीले चाहिँ भिडियो बनाइदिनु न भनेर म बनाइदिँदैछु। उसले चाहिँ गार्लिक केलाइसकेर उहाँ गार्लिकको खुस्टाहरू टिप्दै डराउँदैछ। अनि मलाई भिडियो बनाइदिनु न मामु भन्नु भएर मैले भिडियो बनाइदिँदैछु। सानो, say hi. Look at me. सानो, look at me. Say hi. Okay. Give me that garlic also. Okay, thank you सानो.
Thank you.
No, welcome मामु. ओके सानो, अब हामी तरकारी पकाउने हस्। अँ, भाइ हेर्नु हुँदैन नि, मेरो छोरी कति गुड छ साथीहरू। अनि मेरो सानोले केलाएको यो गार्लिक, अब यसलाई चाहिँ म पखालेर पिस्छु। यस्तो कुहिएको कुहिएको जस्तो भइरहेको छ। अनि हामी सानो, हामी निङ्गुर मुन्टी नपकाउने हो। ल गाइज, मेरो छोरीले चाहिँ खाना खान थाल्नुभयो। क्युकम्बर खानुहुँदैछ, यस्तो मजाले खानुहुँदैछ कि क्युकम्बर उहाँले। सानोको टोपी चाहिँ कति बाङ्गो भएको त हौ, येल्लो कलरको टोपी त। मिठो रहेछ सानो? हजुरलाई क्युकम्बर मिठो लाग्छ? ए, यो कसले मामालादेखि पठाइदिनु भएको क्युकम्बर हो नि? हजुरको त? यस। आमै, के मजाले खानु भएको? अनि खै त चाम्रे माम्रा यो निङ्गुर मुन्टी नखानु भएको त। आँखा पो देखिन्छ त, निङ्गुर मुन्टी नखाइदिनुहोस् त। कप्प खानु न, त्यति थोरै होइन, अलिक धेरै। हो, त्यसरी कप्प। मुन्टा खानुहोस् न, निङ्गुले खान्छ। मेरो बाबाले त एउटा खानु भने आँखा देखिन्छ। कप्लाक्क खाइदिनुहोस् त। यस, मिठो रहेछ? मिठो, यस। गुड। अनि सर्लक सर्लक निल्नु हुँदैछ त, टोक्नु न। के खानु नि? पानी कि मै खानु नि? पानी? मै? कसले ल्याइदिनु भयो सानो हजुरलाई?
कसले भन्नुहोस् त?
कसले ल्याइदिनु भयो सानो? मिसले? माम खाँदा खाँदै मिसले के के ल्याइदिनु भएछ सानो? के के रहेछ? अनि?
अनि एप्पल हो त?
लु, लु, खानुहोस् माम, खानुहोस्। कि बनाना खाने? लु, खानुहोस् एउटा उकाएर लु।
यो गाउँको बनाना हो, त्यही भएर।
ल है साथीहरू,
म चाहिँ यतातिर अर्ग्यानिकतिर छु है साथीहरू।
अर्ग्यानिक निङ्गुरे आज, तर कस्तो भयो थाहै छैन मलाई नै।
वाउ।
वाउ त।
बवाल छ।
वाउ त।
अर्ग्यानिक।
क्युकम्बर।
हामी चाहिँ खाएछौँ। खान मन लाग्यो भने आउनु होला।
हाम्रो नास्ता हुँदैछ, नास्ता होइन। नानुले बनाना खाँदैछ। खानु हुँदैछ, सरी, सरी।
मैले फेरि
खानु हुँदैछ।
आन्दोलन होला।
ए, झरै झरै झरै।
भन्न पनि लागिहाल्छ यता
के किन। ल गाइज, हामीले नि खान थाल्यौँ है अब निङ्गुरे र चाम्रे माम।
हामी चाहिँ अर्ग्यानिकतिर एकदम। नानीको पनि।
सानोले पनि खाँदैछ साथीहरू। मिसले पनि यता खानुहुँदैछ अनि म पनि यहाँ खाँदैछु।
मिठो भएको छ। ल देखो, डिम्पल पर्ने गाला कसको नानी? डिम्पल पर्ने गाला कसको? नमस्कार हजुर, नमस्कार। गरौँ त लु, गरौँ ल, गरौँ। माया पनि गर्नुहोस् त लु। खाना खाँदा म अर्कोपट्टि, म पनि गर्छु ल अर्कोपट्टि। यो हाम्रो माया पिँढीमा यस्तो खालको छ है यो।
कहाँदेखि घरि न घरि बुद्धि आउँछ। नमस्कार मिस पो भन्छ घरि।
मलाई नमस्कार मिस भनेर उठेर माया गरेर यहाँ।
मिसले अनि मिसको खानुहुन्छ त?
हुन्छ नि।
मिसको।